नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकपटक फुट भएपछि अब कुनै हालतमा कम्युनिस्ट एकता हुँदैन भनेर सोच्न नहुने बताएका छन्। प्रगतिशील लेखक संघको 13औं राष्ट्रिय सम्मेलनबाट निर्वाचित समितिलाई बधाई तथा शुभकामना दिँदै उनले हिजो विभाजन भएकाले अब एकता सम्भव छ भन्नु मार्क्सवादी सोचाइ नभएको बताए। उनले यसअघि पटक पटक कम्युनिस्ट एकताका प्रयास भए पनि सोचे जस्तो हुन नसकेको बताएका छन्। पछिल्लो चरणमा देशका दुईवटा अलिक प्रभावशाली कम्युनिस्ट पार्टीका बीचमा एकताका प्रयास भए पनि त्यसलाई जोगाउन नसकेको उनले बताए। वामपन्थी एकताका लागि एक भएर अघि बढ्नुपर्ने भन्दै उनले एकताको झण्डा छाड्न नहुने तर्क पेश गरे। जय राष्ट्रवादको नारा लगाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको खबरदारी सभा सुरु भएको छ। काठमाडौँको बल्खु चोकमा बागमती प्रदेश स्तरीय खबरदारी सभा सुरु भएको हो। सभामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गरेका छन्। कार्यक्रममा नेताहरू पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, बुद्धिमान तामाङ, ध्रुवा बहादुर प्रधान, विक्रम पाण्डे लगायतका नेताहरू सहभागी छन्। पार्टीको झण्डा, नेपालको राष्ट्रिय झण्डा र बाजागाजासहित राप्रपा नेता तथा कार्यकर्ताहरू कार्यक्रम स्थल पुगेका छन्। सभालाई सहभागी शीर्ष नेताले सम्बोधन गर्ने बताइएको छ। राजसंस्था पुनर्स्थापन र हिन्दू राज्यका पक्षमा राप्रपाले प्रदर्शन गर्दै आएको छ। यसअघि दुर्गा परसाईले नेतृत्व गरेको तीनकुनेको राजावादी समर्थकको प्रदर्शन हिंसात्मक बनेपछि राप्रपाले आफ्नै नेतृत्वमा अभियान अगाडि बढाउने निर्णय गरेको हो। सभाका लागि बल्खु क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। शिक्षा ऐन जारी माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षक कर्मचारीहरूले दिउँसै टर्च बालेर सरकारको सांकेतिक विरोध गरेका छन्। बानेश्वर बबरमहल सडक खण्डमा भेला भएका शिक्षक कर्मचारीहरूले मोबाइलको टर्च बालेर प्रदर्शन गरेका हुन्। उनीहरूले छिटो शिक्षा ऐन जारी गर्न माग गर्दै नाराबाजी समेत गरेका थिए। सुरक्षाका लागि बाक्लो संख्यामा प्रहरीहरू परिचालन गरिएको छ। उनीहरूको प्रदर्शनका कारण बानेश्वर बबरमहल सडकमा सवारी आवागमन प्रभावित भएको छ। गुणस्तरीय शिक्षा विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै महासंघको नेतृत्वमा देशभरका शिक्षकहरू आन्दोलनमा छन्। यसै क्रममा उनीहरूले चैत 20 गतेदेखि काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूले चैत्र 25 गतेदेखि आम शैक्षिक हडताल घोषणा गरेका छन्। शिक्षकहरूको आन्दोलनले एसईई परीक्षाको उत्तर पुस्तिका परीक्षण समेत प्रभावित हुँदा नतिजा प्रकाशनमा ढिलाइ हुने चिन्ता छ। शिक्षकहरूले यसअघि कालोपट्टि बाँधेर सिठी फुकेर मौन भएर सडकमै सुतेर पनि प्रदर्शन गरेका थिए। आज पञ्चायत ढलेर प्रजातन्त्र पुनर्बहाली भएको दिन, त्यसको सम्झनामा आज विभिन्न कार्यक्रमको आयोजना गरी जनआन्दोलन दिवस मनाइँदैछ। विक्रम सम्वत 2046 चैत 26 गते 30 वर्षीय पञ्चायती शासन व्यवस्थाको अन्त्य गर्दै प्रजातन्त्र पुनर्स्थापन भएको थियो। विक्रम सम्वत 2017 पुस 1 गते राजा महेन्द्रले सुरु गरेको पञ्चायती व्यवस्थाको अन्त्य विक्रम सम्वत 2046 चैत 26 गते भएको थियो। नेपाली कंग्रेसको नेतृत्वमा संयुक्त वाम मोर्चाले संयुक्त रूपमा आन्दोलन जारी गरी 30 वर्षे पञ्चायती व्यवस्थाको अन्त्य गरेका थिए। विक्रम सम्वत 2046 चैत 26 गतेदेखि नेपालमा बहुदलीय शासन व्यवस्थाको पुनः स्थापना भएको हो। कंग्रेस नेता गणेशमान सिंहको नेतृत्वमा भएको जनआन्दोलन 50 दिनसम्म चलेको थियो। विक्रम सम्वत 2007 फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना भएको दिनको अवसर पारी विक्रम सम्वत 2046 फागुन 7 गतेदेखि आन्दोलन सुरु भएको थियो। यो आन्दोलन विक्रम सम्वत 2046 चैत 26 गते सुरु भएको हो। तत्कालीन राजा वीरेन्द्रले देशवासीका नाममा सम्बोधन गर्दै चैत 26 गते बहुदलीय व्यवस्थाको पुनः स्थापना गरेका थिए। सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज पीडितहरूले मंगलबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्।
सहकारी, लघुवित्त, बैंक तथा मिटर ब्याज पीडितहरूले शान्ति बाटिकादेखि बालुवाटारसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले समग्र वित्तीय शोषणको अन्त्य गर, वित्तीय माफियाहरूलाई संरक्षण गर्ने राजनीतिक दल मुर्दाबाद, पीडितहरूको बचत अपचलन गर्ने ठगहरू, विश्वासघातीहरूको सात पुस्ते सम्पत्ति जफत गरेर शीघ्र पीडितहरूलाई फर्काउने काम गर, सहकारी संस्थाको अनुगमन, नियमन र नियन्त्रण नगर्ने यो नालायक सरकार हो। सहकारीको 2.75 अर्ब रुपैयाँ खाने र सहकारी मार्फत ठगी र सङ्गठित अपराध गर्न विभिन्न पार्टीका नेता र कार्यकर्ता हुन् जस्ता प्ले कार्ड बोकेर नाराबाजी गरेका छन्। उनीहरूले सोमबार पनि शान्ति बाटिकादेखि राष्ट्रपति भवनसम्म पुगेर प्रदर्शन गरेका थिए। मन्त्री परिषदले वैकल्पिक विकास वृत्तसँग सम्बन्धित विधेयक पारित गरेको छ। सोमबार साँझ सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले वैकल्पिक विकास वृत्तसँग सम्बन्धित विधेयक पारित गरेको हो। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सार्वजनिक पूर्वाधार निर्माणमा समेत देश र विदेशको निजी क्षेत्रलाई आकर्षित गर्न सरकारले हालै मात्र वैकल्पिक विकास वृत्तसँग सम्बन्धित एउटा विधेयक तयार पारेको बताएका छन्। उक्त विधेयकलाई सोमबार बसेको मन्त्रीपरिषदको बैठकले पारित गरेको समेत अर्थमन्त्री पौडेलले जानकारी दिए। उनका अनुसार सरकारले छिटै उक्त विधेयक संसदमा प्रस्तुत गर्नेछ। विधेयक संसदबाट छिटोभन्दा छिटो पारित होस् भन्ने सरकारको चाहना रहेको उपप्रधानमन्त्री पौडेलको भनाइ छ। विधेयकले पूर्वाधार विकासमा रहेको स्रोत व्यवस्थापनको चुनौतीलाई समेत समाधान गर्न सहज हुने उनले बताएका छन्। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल राष्ट्र बैंकले फेरि 35 अर्ब खिचेको छ। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र बैंकले आज बैंकिङ प्रणालीबाट 35 अर्ब रुपैयाँ तरलता खिचेको हो। निक्षेप सङ्कलन उपकरण बोल कबोल मार्फत 23 दिन अवधिको लागि 35 अर्ब रुपैयाँ तरलता खिच्न लागि राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले जनाएको छ। राष्ट्र बैंकले बोल कबोलमा ल्याउन निक्षेप सङ्कलन उपकरणमा लगानी गर्न चाहने बैंक तथा वित्तीय संस्थाले घटीमा 10 करोड र बढीमा 5 करोड रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म आवेदन पेश गर्न सक्नेछ। उक्त निक्षेप सङ्कलन उपकरणमा लगानी गर्ने बैंकले त्यसलाई राष्ट्र बैंक बाहेक अन्य बैंक तथा वित्तीय संस्थामा धितोको रूपमा प्रयोग गर्न सक्नेछन्। निक्षेप सङ्कलन उपकरणको ब्याजदर बोल कबोलबाट तय हुनेछ। इजिप्ट, फ्रान्स र जोर्डनले गाजामा तत्काल युद्ध विराम लागू गर्न आह्वान गरेका छन्। इजिप्टको राजधानी कायरोमा भएको त्रिपक्षीय शिखर सम्मेलनपछि संयुक्त विज्ञप्तिमा यी टिप्पणीहरू आएका हुन्, जसमा इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी, फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन र जोर्डनका राजा अब्दुल्ला द्वितीयलाई भेला गरिएको थियो। नेताहरूले जनवरी 19मा हस्ताक्षर गरिएको इजरायल र हमास बीचको युद्ध विराम सम्झौता कार्यान्वयन गर्न आह्वान गरेका छन्, जसमा सबै बन्धक र बन्दीहरूको रिहाई र उनीहरूको सुरक्षाको ग्यारेन्टी तोकिएको छ। नेताहरूले नागरिक र मानवीय कामदारहरूको सुरक्षा र सहायतामा पूर्ण पहुँच सुनिश्चित गर्नु अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय मानवीय कानुन अन्तर्गत पूरा गर्नुपर्ने दायित्वहरू हुन् भन्ने कुरामा जोड दिएका छन्। तीन नेताहरूले पश्चिम किनार र पूर्वी जेरुसलेममा बिग्रदै गएको मानवीय अवस्थाको बारेमा गम्भीर चिन्ता व्यक्त गरेका छन्। भारतीय मौसम विज्ञान विभागले गुजरातको सौराष्ट्र र कच्छ क्षेत्रहरूमा अत्यधिक गर्मीका कारण रेड अलर्ट जारी गरेको छ। सोमबार उच्च तापक्रमको चेतावनी दिएको छ। भारतको पश्चिमी राज्य गुजरातले सबैभन्दा गर्मी अवस्थाको सामना गर्ने अपेक्षा गरिएको छ। मौसम विभागले सौराष्ट्र र कच्छमा अत्यधिक गर्मीको पूर्वानुमान गरेको छ। दिल्लीमा अत्यधिक तापक्रम 38.2 डिग्री सेल्सियस रेकर्ड गरिएको छ, जुन मौसमी औसतभन्दा लगभग 3 डिग्री बढी हो। नेपाल सुपर लिग NSL फुटबलमा आज काठमाडौँ रेजर्स र बुटवल लुम्बिनी खेल्दैछन्। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा हुने खेल बेलुका 6 बजे सुरु हुनेछ। 7 टोली सहभागी प्रतियोगितामा काठमाडौँ 3 खेलमा 2 बराबरी र 1 हारसहित 2 अङ्कका साथ छैटौं स्थानमा छ।
बुटवल लुम्बिनी समान खेलमा 2 हार र 1 बराबरी सहित 1 अङ्कका साथ पुच्छारमा रहेको छ। एनएसएलको फाइनल खेल वैशाख 13 गते हुनेछ। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।